पछिल्लो केही वर्ष यता नेपाली फुटबल सङ्कटको अवस्थामा छ। खेलाडीले पर्याप्त प्रतियोगिता पाएका छैनन्। घरेलु लिगको अवस्था लथालिङ्ग छ। खेलाडी विदेश पलायन हुने क्रम रोकिएको छैन। दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको छ। अहिलेको अवस्था हेरेर आकलन गर्ने हो भने नेपाली फुटबलको भविष्य अँध्यारो देखिन्छ। यही अन्यलका बीच खेलाडीले देशमा फुटबलप्रतिको क्रेज फर्काउन भने कुनै कसर बाँकी राखेका छैनन्। यही सङ्कटपूर्ण समयमा राष्ट्रिय महिला फुटबल टिमले भारतलाई हराएर सकारात्मक सन्देश दिएको छ। सोमबार भएको त्रिदेशीय च्याम्पियनसिप अन्तर्गत भारत विरुद्ध 2-1 को रोमाञ्चक जित निकाल्दै नेपालले आशा जगाएको हो। महिला फुटबलमा भारत विरुद्ध नेपालको यो ऐतिहासिक उपलब्धि हो। यसअघि नेपालले भारतलाई उसकै घरेलु मैदानमा हराएको थिएन। यसपालि भने त्यो क्रम तोड्दै नेपालले इतिहास रच्यो। भारत विरुद्ध नेपालको यो लगातार तेस्रो जित हो। सन् 2022 यता भारत विरुद्ध नेपाल अपराजित छ र त्यो यात्रा नेपालले यसपालि पनि कायमै राख्यो। नेपाललाई ऐतिहासिक सफलता दिलाउने क्रममा कप्तान सावित्रा भण्डारी साम्बाले निर्णायक प्रदर्शन गरिन्। उनले खेलको दोस्रो र 63औं मिनेटमा गोल गर्दै नेपाललाई जित दिलाइन्। सावित्राको दोस्रो गोल निकै आकर्षक थियो। करिब 25 यार्ड परबाट उनले गरेको प्रहारले जाली चुम्यो। भारतीय खेलाडीले नेपाली मिडफिल्डर प्रीति राईलाई फाउल गरेपछि नेपालले फ्री किक प्राप्त गरेको थियो, जहाँ सावित्रा चुकिनन्। यो सँगै अन्तर्राष्ट्रिय फुटबलमा उनको गोल संख्या 66 पुगेको छ। कप्तान साम्बा सहित प्रीति राई तथा अन्जिला तुम्बाबु सुब्बा भारत विरुद्ध खेलिने बुधबारको अनौपचारिक म्याचमा भने उपलब्ध हुने छैनन्। उनीहरू व्यावसायिक फुटबलका लागि क्लबमा जोडिसकेका छन्। सावित्रा न्युजिल्यान्डको वेलिङटन फिनिक्स एफसी, प्रीति जोर्डनको अल इतिहाद तथा अन्जिला भारतको सेतु एफसीमा आबद्ध छन्। उनीहरू बिना खेल्ने नेपाली टिम सामु बुधबारको म्याचमा भारत विरुद्ध जित निकाल्न चुनौती हुने देखिन्छ। सावित्राले युवा खेलाडीका लागि भारत विरुद्धको खेल राम्रो अवसर हुने बताएकी छन्। राष्ट्रिय टोलीका लागि यो साता मिश्रित नतिजा आयो, तर भारतको चुनौतीलाई फेरि पार गर्नु यो महत्त्वपूर्ण थियो। एसियन कप गुमाउनुको पीडा अझै छ, किनकि हामीलाई थाहा छ कि हामी अझ उचाइमा पुग्न सक्छौँ। अन्तिम अनौपचारिक मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीलाई शुभकामना, किनकि यसले हाम्रो गहिराई परीक्षण गर्न मद्दत गर्नेछ, सावित्राले फेसबुकमा लेखेकी छन्। नेपाल र भारत बीचको खेल सिक्किममा हुनेछ। भारतमा विलय भएको 50 वर्षपछि सिक्किमले पहिलोपल्ट अन्तर्राष्ट्रिय फुटबल म्याच आयोजना गर्न लागेको हो। हालसम्म नेपाल र भारतले 19वटा अन्तर्राष्ट्रिय म्याचमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले भारतलाई 3 खेलमा हराएको इतिहास छ।